जय भोलेनाथ, जय शम्भु। मुसुक्क हाँस्दाखेरिमा यहाँनिर डिम्पल पर्छ हजुरहरूको। यदि हजुरहरूको पनि पर्छ भने ध्यान दिएर सुन्नुहोला। डिम्पल पर्ने व्यक्तिहरू कस्ता प्रकारका हुन्छन्, उनीहरूको स्वभाव कस्तो हुन्छ र उनीहरूको भविष्य समग्रमा कस्तो हुन्छ भन्ने कुराको जानकारी लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरको बच्चा बच्चीको पनि डिम्पल छ अथवा हजुरको श्रीमानको डिम्पल छ, श्रीमतीको डिम्पल छ, हाँस्दाखेरिमा मुसुक्क डिम्पल आउँछ भने यो कस्तो खालको स्वभाव र यस्ता व्यक्तिहरू कस्ता खालका हुन्छन्, भाग्यमानी पो हुन्छन् कि अभागी पो हुन्छन् कि होइन, अधार्मिक पो हुन्छन् कि धार्मिक पो हुन्छन् कि, यसको विषयमा धेरैले मलाई सोध्नुहुन्थ्यो। र डिम्पल पर्नेहरूलाई सामान्य भाषामा भन्नुपर्दा ह्यान्डसम, क्युट पनि भनिन्छ। कति राम्रो डिम्पल रहेछ यसको हाँसो त, आहा म त फिदा भएँ भन्ने चलन हुन्छ होइन। आकर्षणको एउटा कारण त त्यो त रहेछ भनिसकेपछि त्यस्ता व्यक्तिहरूको शुक्र ग्रह बलियो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जसको शुक्र ग्रह बलियो हुन्छ नि त्यसले जीवनमा हरेक चिजको भोग भोग्छ, हरेक चिजहरू प्राप्ति गर्छ। चाहे राम्रो फोन होस्, चाहे राम्रो टिभी होस्, चाहे राम्रो ल्यापटप होस्, चाहे राम्रो घर होस्, चाहे घर गाडी जग्गा जमिनका कुराहरू त्यसले जीवनमा फेस गरेको हुन्छ। यसको तात्पर्य के हो त भन्दा जीवनमा जसको यहाँनिर डिम्पल परेको हुन्छ त्यो व्यक्ति भौतिक सुविधाबाट चाहिँ सम्पन्नशाली नै हुन्छ। घर गाडी जग्गा जमिनहरू त्यसको जीवनमा एकदमै धेरै हुन्छन्। अब कोही कोही गरिब परिवारमा पनि डिम्पल लिएर जन्मिनुहुन्छ होला, अब अहिले फुटेको कौडी छैन होला, तर भोलि बिहान हजुरले आफूले सङ्घर्ष गरेर त्यो ठाउँलाई प्राप्ति गर्न सक्नुहुन्छ जुन ठाउँमा हजुर पुग्नु पर्ने हो। किनकि हजुरहरू भनेको ब्रान्डेड हो, हजुरहरू भनेको लाखौँमा एक हो, सबैको डिम्पल पर्दैन हाँस्दाखेरिमा यहाँनिर, तर प्राय कोही कोहीको फ्याट्टफुट्ट रूपमा डिम्पल परेको हुन्छ, यहाँनिर खाल्डा परेका हुन्छन्। त्यो भनेको एउटा आकर्षणताको भुमरी त हो, किनकि मान्छेले त्यस्तो व्यक्तिलाई एकदमै धेरै मन पराउँछन्, यो त हो। तर पनि यिनीहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरिमा थोरै चञ्चल टाइपको हुन्छ, तर सत्यवादी स्वभाव हुन्छ। अरूलाई नराम्रो गरौँ, अरूको खाउँ, अरूको लुटौँ भन्ने स्वभावमा यिनीहरू बाँच्दैनन्। बरु अरूलाई दिउँ, अरूलाई दिनुपर्छ, अरूले पनि खानुपर्छ, अरूले खाइसकेपछि आफूले खाउँ भन्ने स्वभाव यिनीहरूको हुन्छ। किनकि यिनीहरू धार्मिक पनि हुन्छन्, आफ्नो धर्मलाई, आफ्नो कुललाई, आफ्नो मातालाई, आफ्नो राष्ट्रलाई, आफ्नो गौमातालाई सबैलाई इज्जत गर्ने, सम्पूर्ण परम्पराको सम्मान गर्ने यिनीहरूको स्वभाव हुन्छ। र गरिब दुखी सबै व्यक्तिहरूलाई सपोर्ट गर्ने, साथ दिने यिनीहरूको स्वभाव हुन्छ। तर यिनीहरू रिसाउन भने खासै जान्दैनन् है। यिनीहरूको स्वाभाविक गुण भनेको भित्रभित्र रिसेलान् एकदमै धेरै, त्यो कुरा अलग छ, तर यिनीहरूको स्वाभाविक गुणमा चाहिँ त्यो रिसाउने कुरामा पर्दैन। हजुरले यिनीहरूलाई जति धेरै वचन लगाउनुहोस्, जति धेरै वचनको बाणले यिनीहरूलाई सिधै तीर हानेर घोच्नुहोस्, तर यिनीहरू सधैँ मुस्कुराएर बाँच्न चाहन्छन्। यिनीहरूको स्वाभाविक गुण भनेको मुस्कान हो, यिनीहरूको राम्रो गुण भनेकै मुस्कान हो। त्यो भएको कारणले गर्दा मुस्कानका धनी र मुस्कानकै कारणले गर्दा जीवनमा यिनीहरू निकै सम्पन्नशाली र खुसी हुने गर्छन्। जुन हाँस्छ त्यो धेरै बाँच्छ भने जस्तै जुन मान्छेको डिम्पल हुन्छ यिनीहरू सम्पन्नशाली हुन्छन्। र यिनीहरू विशेष गरेर यिनीहरूको स्वभाव भनेको धेरै घुम्न मन पराउने, एकै ठाउँ बस्न यिनीहरू मन पराउँदैनन् है। यो कुरा चाहिँ छ। जस्तै अब यिनीहरूले एउटा कुनै घर किन्यो भने त्यो घर केही क्षणिकको लागि मात्रै मन पराउँछन्, यिनीहरूले लामो समयसम्म त्यो घर मन पराउँदैनन्। यिनीहरू एकै ठाउँ बस्न, एउटै स्थानमा बस्न चाहिँ यिनीहरूले चाहँदैनन्। फरक फरक स्थानमा बस्ने र फरक फरक स्थानमा घुमिरहने यिनीहरूको स्वभाव हुन्छ। चाहे गाडीको कुरा गरौँ, अब गाडी पनि यिनीहरूलाई चेन्ज गर्न मन लागिहाल्छ। एक महिना कुनै बाइक चढे, साइकल चढे, आफ्नो अब योग्यता अनुसार जुन चढे यिनीहरू फेरि त्यसैमा गएर चढ्न चाहँदैनन्। अलि फरक खालको यिनीहरूलाई चाहियो, बरु कमजोर होस्, सानो होस् त्यो कुरा अलग छ, घाटा लागोस् त्यो कुरा अलग छ, यिनीहरूले सट्टीपट्टि गरिहाल्छन्। नयाँ नयाँ ठाउँमा घुम्न मन पराउने, एकै ठाउँ बस्न नसक्ने र एउटै चिज प्रयोग गरिरहनै नसक्ने होइन, यिनीहरूको स्वभावमा यो हुन्छ। र अर्को कुरा यिनीहरूको सम्बन्धको विषयमा चाहिँ यिनीहरू अलि धेरै गहिराइमा पुग्छन् है, किनकि यिनीहरूलाई माया गर्ने व्यक्तिहरू धेरै हुन्छन्, यिनीहरूमा फेरि आकर्षणता हुन्छ, किनकि यिनीहरूले अरूलाई आफूतिर खिच्ने एउटा यिनीहरूमा कला हुन्छ कि त्यो खालको सौभाग्य हुन्छ। त्यो हुँदाखेरिमा यिनीहरू सजिलैसँग मनकारी पनि छन्, धर्मात्मी पनि छन् र सजिलैसँग अरूको नराम्रो जुन पन हुन्छ नि त्यसमा चाहिँ अलि धेरै बाँधिन पुग्छ नै। फेरि यिनीहरूलाई कसैले यसको तात्पर्य कसैले यिनीहरूलाई फसाउन चाह्यो भने लगत्तै फसाउन सक्छ। त्यो भएको कारणले गर्दा जसको पनि डिम्पल हुन्छ नि उहाँहरू एकदमै सम्बन्धमा सावधानी रहनुपर्छ, किनकि महमा कमिला लागिहाल्छ, चिनीमा कमिला लागिहाल्छ, फुलमा भमरा डुलिहाल्छन्। त्यस्तै अब हजुरहरू ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, डिम्पल पर्ने हुनुहुन्छ, सुन्दर छ हजुरको स्वभाव। अब हजुरकोमा भमराहरू आउँछन्, अब भमराहरू कोही राम्रा आउलान् कोही नराम्रा आउलान्, त्यो कुरा अलग छ, अनेक नियतले आउलान्। त्यो कारणले गर्दा हजुरहरू एकदमै यो सम्बन्धको कुरामा बच्नुपर्छ। विशेष गरेर जसको यहाँनिर डिम्पल परेको हुन्छ यिनीहरूको सम्बन्ध बिग्रने, वैवाहिक जीवनमा पीडा हुने सम्बन्ध, र यिनीहरू एउटै चिज प्रयोग गर्न जस्तै अब यिनीहरूको रिलेसन छ भने पनि एकदमै धेरै रिलेसनहरूमा यिनीहरूमा चञ्चलता हुन्छ कि ए उसले धोका दिने हो कि केही हुने हो कि यसो हुने हो कि उसो हुने हो कि पहिला त राम्रै थियो अहिले त्यस्तै छ भन्ने खालको यिनीहरूको स्वभाव हुन्छ। एउटै चिजलाई जेसुकै भए पनि प्रयोग गर्न नचाहने कि बारम्बार नयाँ चिजको खोजी, नयाँ चिजको अनुसन्धान, नयाँ ठाउँमा नयाँ व्यक्तिसँग नयाँ परिचय, नयाँ पहिचान यिनीहरूले बनाउने प्रयास गरिरहन्छन् हैन। यिनीहरूले आफ्नो नाम पनि चेन्ज गरिरहन सक्छन्, नामै चेन्ज गर्न मन लाग्ने, ठाउँै चेन्ज गर्न मन लाग्ने हैन, कतै हिँड्न मन लाग्ने। अब अहिले सोचेका छन् म यही ठाउँमा बसिरहन्छु जतिखेर पनि भन्ने सोचेका छन्, अर्को वर्ष फेरि अर्को वर्षमा हिँड्न सक्ने, अर्को ठाउँमा हिँड्न सक्ने योगहरू बढ्छ र यिनीहरू सम्पन्नशाली हुन्छन् र धन धान्य त यिनीहरूलाई वृद्धि नै हुन्छ जीवनमा। र सोकिङका चिजहरू जस्तै अब 14 प्रो म्याक्स एकदमै मन पर्यो भने एक महिनापछि 16 मन पर्ला, बरु 11 नै मन पर्ला फेरि यता आउलान्। तर यिनीहरूलाई फरक फरक चिजहरू चाहियो, एउटै चिजले यिनीहरूलाई पेट भरिँदैन। खानेकुराहरूमा पनि यिनीहरू धेरै खाने भन्दा पनि चटपटे खालको खानाहरू, विशेष गरेर ट्याक्क टुक्क यता खाने उता खाने यता उता खाने फरक फरक खाने यिनीहरूको सोख हुन्छ है। यिनीहरूको एउटै खानामा चाहिँ त्यो डुबिरहने सोख हुँदैन। र अर्को कुरा यिनीहरू विशेष गरेर हिँड्न डुल्न, म्युजिकमा रमाउन, भजन कीर्तनमा रमाउन, यस्ता खालका जो चिज हुन्छन् नि रमाइला चिजहरूमा चाहिँ यिनीहरू धेरै जाने गर्दछन् र जान मन पराउने हुन्छन्। यिनीहरूको स्वभाव राम्रा गुणहरू धेरै छन्, तर नराम्रो गुण भनेको एउटा सम्बन्धमा यिनीहरू डुब्छन्। प्रेम सम्बन्ध यिनीहरूको एकदमै खराब हुन सक्छ, वैवाहिक जीवनमा पनि यिनीहरू एकदमै धेरै खराब स्थानमा पुग्न सक्छन्। र अर्को कुरा भनेको यिनीहरूलाई फसाउन छिटै सक्छन् अरू व्यक्तिहरूले, त्यही भएर यिनीहरू एकदमै धेरै सावधानी हुनुपर्छ। विवाह गर्दा पनि एकदमै ध्यान दिएर विवाह गर्नुपर्छ, कसैसँग सम्बन्ध राख्नुभन्दा पहिला पनि एकदमै धेरै ध्यान दिनुपर्छ हैन। यो कुरामा चाहिँ यिनीहरूले ध्यान दिनुपर्छ। र अर्को कुरा आफ्ना मनका कुराहरू यिनीहरूले लगत्तै अरूलाई सेयर गर्छन् क्या, त्यो हुँदाखेरिमा व्यक्तिको भित्रीपनहरू अरूले बुझिहाल्छ। त्यो शत्रु पनि हुनसक्छ, त्यो मित्र पनि हुनसक्छ। त्यो मित्र हो भने त अझै राम्रो सजेसन देलान्, तर ऊ शत्रु हो भने त उसका कुराहरू सबै लिएर आएर छिमेकीमा लगाउने भए हैन, शत्रुलाई लगाउने भए, अनि धेरै उसको कमजोरी थाहा हुने कुराहरू रहे। त्यो कारणले गर्दाखेरिमा चाहिँ यिनीहरूको जो बोल्ने स्वभाव हुन्छ त्यसले पनि जीवनमा अलि धेरै दुःख र कष्ट चाहिँ दिइरहेको हुन्छ। त्यही भएर बोलीलाई कन्ट्रोल गर्नुपर्छ। अब भाग्यको श्रेणीमा यिनीहरू एकदमै धनी पनि हुने भए, धन पनि कमाउने भए, घर गाडी जग्गा जमिनको समस्या भएन, तर समस्या भनेको सम्बन्ध बिग्रने हैन, यो समस्या अरूले फसाउन सक्ने समस्या, अरूको कुरालाई छिट्टै यिनीहरू मान्न तयार हुने समस्या, यी चिजहरूलाई भने अन्त्य गर्दै अगाडि बढ्नुपर्छ। नत्र डिम्पल पर्ने व्यक्तिहरू एकदमै धेरै भाग्यमानी हुन्छन्। हजुरको बच्चाको पनि डिम्पल छ भने एकदमै भाग्यमानी, सुशील र सरल स्वभाव हुन्छ उहाँको र एकदमै धार्मिक हुनुहुन्छ, यसमा कुनै पनि दुई मत छैन भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।